मित्रवर्गहरू, जुन श्राद्धमा भने यी पात्रहरूलाई सर्वदा निषेध गरिएको छ शास्त्रले। श्राद्ध गर्दै हुनुहुन्छ, श्राद्ध गर्ने ठाउँहरूमा यी जुन फलामबाट बनेका पात्रहरू छन् यी पात्रहरू कहिले पनि नल्याउनुहोस्। यदि तपाईले यी फलामका पात्रहरू श्राद्ध गर्ने स्थानमा यदि तपाईले ल्याउनु भयो भने सदाको लागि पितृहरू निराश भएर जाने गर्दछन्। अरे ती कुन कुन पात्र हुन् भनेपछि जुन कस्ता पात्र भने श्राद्धकर्ताले कहिल्यै पनि त्यो दिन फलामको पात्रमा भोजन नगर्ने, र साथसाथै त्यो दिन कुनै पनि ब्राह्मण जुन गर्न आएका श्राद्ध गर्न आएका ब्राह्मण छन् तिनीहरूलाई पनि कहिले पनि यो फलामको पात्रमा कहिले पनि भोजन नबनाउने र पितृहरूलाई चढाउने प्रसादहरू जो रहेको छ फलामको पात्रमा कहिले पनि नबनाउने र भोजनालय तथा पाकशाला जसलाई हामीले रसोई घर भनेर पनि भन्न सक्दछौँ, जसलाई भान्साघर भन्न सक्दछौँ, पितृहरूलाई को दिन बनाइएको खाना त्यस्तो यो फलामबाट बनेका कडाईहरूमा पनि नबनाउने भन्ने विशेष गरेको रहेको छ। यदि पितृहरूले फलाम।